समग्र माग वक्ररेखा अथवा डिमान्ड कर्भ भन्ने, aggregate demand curve, AD curve भन्ने पनि हुन्छ। समग्र माग वक्ररेखा अथवा एडी कर्भ भन्ने पनि हुन्छ, स्थिर रहन्छ। यस मुद्रास्फीतिलाई निम्न चित्रबाट देखाउन सकिन्छ है त। यो मुद्रास्फीतिलाई यो चित्रबाट देखाउन सकिन्छ है त। ल देख्नु भएको छ यो चित्र? तपाईँले हिजो हेर्नुहोस् है, हिजो के भएको थियो भने एग्रिगेट डिमान्ड AD1 चाहिँ AD2मा सिफ्ट भएको थियो होइन? आज एडी कर्भ सिफ्ट भएको छ छैन नि है त। हिजो चाहिँ यो एडी कर्भ, यो AD1 curve चाहिँ हिजो AD2मा सिफ्ट भएको थियो, तर आज AD1 curve चाहिँ सिफ्ट भएको छैन है। AD1 curve चाहिँ सिफ्ट भएको छैन। के भएको छ त भन्दा अब चाहिँ एएस कर्भ चाहिँ हिजो एएस कर्भ कन्सट्यान्ट थियो भने अब यो चाहिँ सिफ्ट भयो कतातिर भन्दा AS1तिर, AS1 चाहिँ AS2तिर, AS3तिर यसरी सिफ्ट भयो। किनभने वस्तुको लागत बढ्यो क्या। यो किन हुन्छ भन्दा त्यो हुँदा उत्पादन घट्छ नि। वस्तुको लागत बढ्यो भने तपाईँले पहिला जति उत्पादन गर्न सक्नुहुन्थ्यो त्यति उत्पादन गर्न सक्नुहुन्न नि त। त्यही भएर क्वान्टिटी नै कम भयो क्या। क्वान्टिटी कम भएको कारणले चाहिँ यो भएको मुद्रास्फीति हो नि त। त्यही भएर केही कुरा चाहिँ तपाईँको उत्पादन गर्न क्षमता कम भयो लागत बढेको कारणले भन्दा पनि मुद्रास्फीति हुँदो रहेछ, र तपाईँको चाहिँ डिमान्ड बढेको कारणले मुद्रास्फीति हुँदो रहेछ। हिजो चाहिँ यो डिमान्ड कर्भ सिफ्ट भएको थियो नागले तान्नेमा, AD1बाट हामी AD2मा गएको थियो यो कर्भ, र चाहिँ P1बाट P2मा गएको थियो। आज त्यस्तो भएन। आज डिमान्ड चाहिँ के भयो? कन्सट्यान्ट भयो। मात्रै के चेन्ज भयो? सप्लाई चेन्ज भयो because of cost of production. र सप्लाई चाहिँ कसरी चेन्ज भयो भन्दा AS1 AS2। तपाईँले के गरिदिनुहोस् भने यसरी AS1 भनेर एउटा हिजो जसरी बनाइयो पहिला एएस भनेर यसरी AS1 भनेर यसरी बनाउनुहोस्, AD1 बनाउनुहोस्, त्यसपछि सप्लाई कर्भ चाहिँ लगेर यहाँ यहाँ जोडिदिनुहोस्। ल यो स्ट्रेट लाइनमा हिजो मैले भनेको थिएँ नि यसरी कन्सट्यान्ट थियो, यसलाई हिजोको जस्तै तरिकाले है, यसलाई यता प्राइस लेभल बनाउनुहोस्, यता आउटपुट बनाउनुहोस्, त्यसपछि AS1 curve भनेर यसरी पहिला तलबाट यसरी गर्नु, यो पोइन्टमा गर्नुहोस्, त्यहाँबाट स्ट्रेट लाइन खिच्नुहोस्, त्यसपछि AS2 भनेर यसरी कर्भ लाइनमा यहाँ एउटा जोडिदिनुहोस्, अनि AS3 भनेर यसरी यहाँ कर्भमा यसरी जोडिदिनुहोस् है त। डिमान्ड सेम छ। बनाउनु भयो? बनाउन सकिन्छ यो? फेरि सक्नु भएन भने म फेरि एकचोटि बुझाउँला। यता प्राइस लेभल, यता आउटपुट, त्यो एक्स एक्सिस र why axis हिजो जे हो त्यही नै हो। एडी डिमान्ड कर्भ खिच्नुहोस् पहिला डाउनवर्ड स्लोपिङ, त्यसपछि एएस कर्भ चाहिँ यसरी यसरी कर्भ सेपमा चाहिँ तपाईँको एडीसम्म चाहिँ कर्भ सेपमा लैजानुहोस्। एडीमा जहाँ इन्टरसेक्सन हुन्छ त्यहाँबाट स्ट्रेट गरिदिनुहोस्। हुन चाहिँ यो फ्री ह्यान्ड कर्भ हो, तैपनि स्ट्रेट लाइन गरिदिनुहोस्, स्केल राख्न सक्नुहुन्छ तपाईँले है। अब AS2 भनेर योभन्दा AS1 भन्दा अलिकति माथिबाट एएस यता यो स्ट्रेट लाइनमा जोडिदिनुहोस् र AS3 भनेर चाहिँ तपाईँको यसरी जोडिदिनुहोस् त्यही स्ट्रेट लाइनमा है त। अनि तपाईँको आउटपुट चेन्ज हुन्छ, अब E1 P1 होइन, YF भने Y2 Y3 यसरी बनाइदिनुहोस् है त। बनाउनु भयो चित्र? सकिएपछि मैले खबर पाऊँ है। ल यो चित्रलाई एक्सप्लेन गर्न पर्छ। हिजो डिमान्ड जसरी नै तपाईँले अब एक्सप्लेन गर्न सक्नुहुन्छ नि होइन? यो हिजो मागमा जसरी नै सेम हो, सुरुमा E1मा सन्तुलन हुन्छ एएस, अब चाहिँ हिजो माग परिवर्तन हुँदा भन्ने थियो भने अब चाहिँ पूर्ति भन्नु पर्यो। समग्र पूर्ति चाहिँ स्थानान्तरण वृद्धि भई के अरे कमी आई, समग्र पूर्तिमा कमी आई अथवा वस्तुको लागत बढ्न गई, तपाईँको एएस कर्भ चाहिँ AS1बाट AS2मा स्थानान्तरण हुँदा नयाँ सन्तुलन बिन्दु E2मा हुन्छ र OP2 price हुन्छ। यसरी नै फेरि चाहिँ E3मा चाहिँ OP3 price हुन्छ। यसरी प्राइस चाहिँ OP1बाट OP2 OP3मा पुग्नुलाई चाहिँ पूर्तिले घचेट्ने मुद्रास्फीति अथवा लागतले घचेट्ने मुद्रास्फीति भनेर तपाईँले एक्सप्लेन गर्नुभयो हुन्छ है त। गर्न सकिन्छ होइन? ल, यसलाई लेखाउनु पर्छ जस्तो लाग्दैन मलाई। त्यो हिजोको जसरी डिमान्डमा लेखाइएको थियो त्यही तरिकाले यसरी लेख्नुहोस् न। माथिको चित्रमा सुरुमा होइन, कुनै सुरुमा AD1 curve र AS1 curve E1 बिन्दुमा चाहिँ काटी OYF उत्पादन र OP1 मूल्यमा चाहिँ मूल्य चाहिँ कायम हुन्छ भन्नु पर्यो। विभिन्न कारणले वस्तु तथा सेवाहरूको लागत बढ्न गई होइन, वस्तु तथा सेवाहरूको लागत बढ्ने हो नि त यसमा, वस्तु के अरे वस्तु तथा सेवाहरूको लागत बढ्न गई चाहिँ एएस कर्भ चाहिँ AS2मा स्थानान्तरण हुँदा नयाँ सन्तुलन बिन्दु E2मा कायम हुन्छ र OY2 उत्पादन र OP2 मूल्य स्तर कायम हुन्छ भने र मूल्य स्तर के अरे अझ के अरे वस्तु तथा सेवाहरूको लागत अझ वृद्धि हुँदा चाहिँ एएस कर्भ चाहिँ AS3मा स्थानान्तरण हुँदा हुन्छ हुन गई OY3 उत्पादन र OP3 मूल्य कायम हुन्छ। यसरी मूल्य स्तर चाहिँ OP1बाट OP2 र OP3मा पुग्नुलाई चाहिँ लागतले घचेट्ने मुद्रास्फीति भनिन्छ भनेर तपाईँले यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? यसलाई एक्सप्लेन गर्न सकिन्छ र? लेखाइदिउँ त ल, थोरै लेखौँ ल, लेखौँ सर्टमा लेखाइदिन्छु ल। माथि ल, माथिको चित्रमा तपाईँले आफैले लेख्नु चाहिँ पर्ने हो खास। ल, माथिको चित्रमा तपाईँले त्यहाँ तपाईँले बनाएको चित्र हेर्नुहोस् है, मेरो चित्र हेर्ने होइन, तपाईँले बनाएको चित्र हेर्नुहोस्। माथिको चित्रमा सुरुमा माथिको चित्रमा दिएर कमा दिनुहोस् अनि सुरुमा एएस कर्भ र AD curve, AS1 curve र AD1 curve भन्नुहोस् न, अथवा AS1 वक्ररेखा र AD1 समग्र माग वक्ररेखा E1 बिन्दुमा काटी भनेर लेख्नुहोस्। यही पोइन्टलाई लेखा क्या, तपाईँले आफ्नै भाषामा लेखे नि भइहाल्यो नि। सुरुमा AS1 curve र AD1 curve E1 बिन्दुमा काटी OYF उत्पादन र OP1 मूल्य स्तर कायम हुन्छ भन्नुहोस्। त्यही चित्रलाई तपाईँले आफैले हेर्नुहोस्, चित्रलाई हेरेर आफैले लेख्नुहोस् है, तपाईँले आफैले लेख्न सक्नु पर्यो नि। माथिको चित्रमा सुरुमा हेर्नु त, सुरुमा के हुन्छ त? AD1 समग्र माग वक्ररेखा र AS1 समग्र माग वक्ररेखा E1 बिन्दुमा काटिएको होइन, होइन? यो काटिँदाखेरि कति भयो त उत्पादन? यो उत्पादन OYF उत्पादन र OP1 मूल्य स्तर हुन्छ भन्यो नि होइन त, लेख्यो होइन? अब विभिन्न कारणले भनेर भन्ने हो। यो सेन्टेन्स चाहिँ मागमा पनि यही नै हो है, हिजोको मागमा पनि यो सुरुको सेन्टेन्स चाहिँ एउटै हो। सुरुमा त एकै ठाउँमा त काटिन्छ नि होइन? माग र पूर्ति, समग्र माग र समग्र चाहिँ लागतको कुरा के अरे हिजोको लागतले आजको लागतले घचेट्ने र हिजो मागले तान्नेको पहिलो सेन्टेन्स चाहिँ एउटै हो चित्र होइन? E1 मै काटेको थियो हिजो पनि, उत्पादन पनि त्यति नै थियो, मूल्य स्तर पनि त्यति नै थियो। अब यहाँ चाहिँ अब चाहिँ फरक, विभिन्न कारणले लेख्नुहोस् त, विभिन्न कारणले वस्तु तथा सेवाहरूको लागत बढ्न गई, विभिन्न कारणले वस्तु तथा सेवाहरूको लागत बढ्न गई विभिन्न कारणले वस्तु तथा सेवाहरूको लागत बढ्न गई समग्र पूर्ति वक्ररेखा समग्र पूर्ति वक्ररेखा AS2 र AS3 मा स्थानान्तरण हुँदा, AS2 र AS3 मा स्थानान्तरण हुँदा नयाँ सन्तुलन बिन्दुहरू, नयाँ सन्तुलन बिन्दुहरू, नयाँ सन्तुलन बिन्दुहरू, नयाँ सन्तुलन बिन्दुहरू नयाँ सन्तुलन बिन्दुहरू E2 र E3 मा कायम रही, E2 र E3 मा कायम रही मूल्य स्तर क्रमशः मूल्य स्तर क्रमशः मूल्य स्तर क्रमशः OP2 र मूल्य स्तर क्रमशः OP2 र OP3 मा पुग्दछ। यसरी त्यहाँ हेर्नुहोस् है, चित्रमा त्यही छ नि हैन। यसरी मूल्य स्तर OP1 बाट यसरी मूल्य स्तर OP1 बाट OP2 हुँदै OP2 हुँदै OP3 सम्म पुग्नुलाई OP3 सम्म पुग्नुलाई OP3 सम्म पुग्नुलाई पूर्तिले घचेट्ने पूर्तिले घचेट्ने मुद्रास्फीति वा लागतले घचेट्ने वा लागतले घचेट्ने वा लागतले घचेट्ने मुद्रास्फीति वा लागतले घचेट्ने मुद्रास्फीति भनिन्छ। एकैछिन ल, एउटा फोन उठाउनु पर्यो। लागतले घचेट्ने मुद्रास्फीतिका कारणहरू स्लाइड देख्नु भएको छैन? सुन्नुहोस् है, अब यो स्लाइड्समा चाहिँ के भन्यो भने अघि हामीले के भन्यौँ भने विभिन्न कारणले चाहिँ मुद्रास्फीतिले AS1 curve चाहिँ AS2 मा AS3 मा पुग्यो नि त। त्यो पुग्छ कसरी भन्ने कुरा है। यो कसरी पुग्छ, यो भयो भने लागत बढ्छ वस्तु तथा सेवाहरूको, अनि त्यो पूर्ति रेखा चाहिँ त्यसरी स्थानान्तरण हुन्छ भन्ने कुरा चाहिँ अब यो कारणहरू चाहिँ त्यसो हो है त। तपाईँले कुराहरू हुनुहुन्छ नि, अघि त्यो चित्रले के भन्नु भन्यो भने स्क्रिन आएको छैन र स्क्रिन आएको छैन साथीहरू, छैन, आइरहेछ अरे है, एकचोटि फेरि कन्फर्म गर्नु है, आइरहेछ अरे।
ओके, ल अब त्यो लागत तपाईँलाई इक्जाममा कहिलेकाहीँ चाहिँ अर्थतन्त्रमा के अरे लागत जिम्मे अथवा लागत बढ्नाले हुने मुद्रास्फीतिका कारणहरू के के हुन् अथवा के अरे लागतले घचेट्ने मुद्रास्फीतिका कारणहरू के के हुन् मात्रै भनेर नै क्वेसन सोध्नु सक्छ। त्यो भने के के कारणले लागत बढ्छ त? तपाईँहरू यसो अनुमान गर्नुहोस् त, लागत के के भयो भने वस्तु तथा सेवाहरूको लागत के के भयो भने बढ्छ त भन्नु त ल। अथवा यो वस्तुको भनौँ न उत्पादनको लागत जस्तो केही कुरा भनौँ न ल, जस्तो लागत के कुराले बढ्छ त कुनै एउटा फ्याक्ट्रीबाट भनौँ न, मानव एउटा सपोज सिमेन्ट फ्याक्ट्री, ल सिमेन्ट फ्याक्ट्रीको कुरा भनौँ न, सिमेन्टको मूल्यको कुरा भनौँ न, त्यो सिमेन्टको मूल्य चाहिँ के कारणले बढ्छ त भन्नुहोस् त ल। उत्पादन गर्दा लागत चाहिँ के के कारणले बढ्छ? लागतको कुरा है, मूल्य होइन, लागत के के भयो भने लागत बढ्ला त भन्नुहोस् त। तपाईँले यसो अनुमान गर्नुहोस् त। कच्चा पदार्थको अभाव भयो भने ठिक, वेजेस बढ्यो भने अत्याधिक राम्रो, अरू कच्चा पदार्थको अभाव भयो भने एकदम सही कुरा, rise in raw material price हो, प्राइस बढ्यो र मेटेरियलको भने असाध्यै राम्रो, ट्याक्स बढ्यो भने पनि हो, ट्याक्स बढ्यो भने पनि हो, ट्याक्स इन्क्रिज भयो भने पनि हो, तपाईँको साधनको मूल्यमा वृद्धि भयो एकदम ठिक, टेक्नोलोजीहरू चेन्ज भयो भने अत्याधिक राम्रो, नेचुरल क्यालामिटिजहरू भयो भने पनि राम्रो, साह्रै राम्रो, ल कति राम्रो। तपाईँहरूले एकदमै सही उत्तरहरू भन्नु है, सबै भयो भने लागत बढ्छ हो, त्यही होला, अत्यधिक राम्रो है। ल हेर्नुहोस् त, के के भयो भने त्यही तपाईँहरूले भनेको कुरालाई मैले यहाँ लेखेको छु। उत्पादनका साधनको मूल्यमा वृद्धि, उत्पादनको साधन भनेको भूमिको लगान, ज्यालाको पुँजी, कच्चा पदार्थको मूल्य आदि बढ्यो भने उत्पादनको लागत वृद्धि हुने हुनाले उत्पादित वस्तुको मूल्य बढ्न जान्छ र मुद्रास्फीति सिर्जना हुन्छ भन्नु पर्यो। अर्को नाफाको मार्जिनमा चाहिँ उच्च भयो भने है, लागतले घचेट्ने भनेको चाहिँ अर्को नाफा मार्जिन क्या, त्यो जस्तो सप्लायर्सहरूले जस्तो तपाईँको र मेटेरियल प्रडक्सन गर्ने, सब के अरे सप्लाई गर्ने सब सप्लायर्सहरू, अरू तपाईँको लेबररहरू सप्लाई गर्ने सप्लायर्सहरूले मार्जिन धेरै राख्यो भने पनि त्यसले चाहिँ तपाईँको मुद्रास्फीति बढ्छ होइन त। आफ्नो उत्पादनको मूल्यभन्दा पनि उत्पादन साधनको मूल्य तीव्र रूपले बढेको पाउने हुनाले नाफाको स्तर कायम राख्नलाई चाहिँ उनीहरूले आफ्नो मूल्य आफै चाहिँ वृद्धि गर्ने गर्छन् है त। त्यो भयो भने पनि मुद्रास्फीति हुन्छ भनेर बुझ्नु पर्यो है। अरू मुद्रास्फीति हुने कारणहरू अरू के के हुन सक्छन् ल भन्नुहोस् त। अरू अर्को अन्तर्राष्ट्रिय कारणहरू जस्तो नाकाबन्दी, मन्दी है, सञ्चार माध्यम र आपसी सम्बन्धमा कारण विश्व एक सानो गाउँ जस्तो भएको छ, एक अर्थतन्त्रको उत्पादन अर्को अर्थतन्त्रमा चाहिँ सजिलै पुग्ने छ होइन। भनेपछि त्यो कारणले गर्दा चाहिँ यदि मन्दी, नाकाबन्दी, युद्धहरू भयो भने एउटा देशको उत्पादन अर्को देशमा पुग्न सक्दैन। त्यसले पनि अन्तर्राष्ट्रिय चाहिँ जस्तो पेट्रोलियम पदार्थको मूल्य बढ्यो होइन, हो एकदम सही कुरा, युद्ध एकदम ठिक हो, त्योहरू भयो भने पनि उत्पादनको लागत छ भन्न खोजेँ। त्यतिखेर पनि सप्लाई चाहिँ कस्टली हुन्छ, सप्लाईमा हर्डल्स आउँछ, उत्पादन लागत हुन्छ। अर्को साधनको अभाव हो, उत्पादनको साधनको अभाव भयो भने पनि साधन भन्नुपर्ने यो स काट्ने चाहिँ सर्टेज अफ फ्याक्टर है, साधनको अभाव, उत्पादनको साधनहरू है, श्रम, पुँजी, कच्चा पदार्थ जस्ता साधनहरूको अभाव भएमा उत्पादन परिमाणमा कमी आउँछ, यसबाट आपूर्ति घट्न गई मूल्य बढ्छ है। प्राकृतिक प्रकोपहरू, नेचुरल क्यालामिटिज भन्छ, मुलुकमा बाढी, पहिरो होइन, सुक्खा, भूकम्प, वृष्टि, अनावृष्टि जस्ता प्राकृतिक तपाईँको प्रकोपहरू आयो भने पनि त्यसले एकाधिकार कालोबजारी हो, त्यसले पनि तपाईँको यो चाहिँ कृत्रिम अभाव भन्छ त्यसलाई, एकाधिकार कालोबजारी भनेको चाहिँ कृत्रिम अभाव भन्छ है। नाफाखोरी, व्यापारी एवं सट्टेबाजीहरूले वस्तुहरूको कृत्रिम अभाव सिर्जना गरी कालोबजारी गर्दा वस्तुको अभाव हुन्छ, यसबाट वस्तुको मूल्य स्तरमा वृद्धि हुन्छ भन्छ है। यो जस्तो चाडपर्व आएपछि नेपालमा कालोबजारी हेर्नुहोस्, त्यसमा छापाहरू मार्नेदेखि लिएर यो चाहिँ समस्या चाहिँ नेपालमा सधैँ नै जसो हुन्छ है त। अर्को चाहिँ औद्योगिक अशान्तिहरू है, औद्योगिक अशान्तिहरू भयो भने पनि जस्तो दह्रो श्रम सङ्गठन भएको अवस्थामा श्रमिकहरूले हित होइन, आफ्नो हित चाहिँ अधिक गर्नलाई उनीहरूले चाहिँ तपाईँको बार्गेनिङहरू गर्छन्, हडतालहरू गर्छन्, तालाबन्दी गर्छन्, तोडफोड गर्न सक्छन्। यसबाट औद्योगिक अशान्ति हुन्छ, उत्पादन प्रणाली अवरोध हुन्छ, आपूर्ति घट्न जान्छ र मूल्य स्तर बढ्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने सप्लाई घटेको कारणले मुद्रास्फीति हुन्छ कि यो चाहिँ मेजर कारणहरू है त हुन्छ कि तपाईँको चाहिँ तपाईँको डिमान्ड बढेको कारणले मुद्रास्फीति हुन्छ भन्ने आधारमा चाहिँ मागले तानेर पूर्तिले घचेट्ने मुद्रास्फीति भन्छ है। अब तपाईँलाई एकचोटि एउटा क्वेसन सोधेर छ क्या, नेपालको अर्थतन्त्रमा नि मागले तान्ने भन्दा पूर्तिले घचेट्ने चाहिँ मुद्रास्फीति बढी जिम्मेवार छ किन भनेर एकचोटि तपाईँलाई क्वेसनहरू सोधेर छ एकचोटि है, तपाईँहरूलाई एकचोटि त्यसरी क्वेसन सोधेर छ है त। अब नेपालको अर्थतन्त्रलाई विश्लेषण गर्दा मागले तान्ने भन्दा पनि पूर्तिले घचेट्ने मुद्रास्फीति चाहिँ बढी जिम्मेवार छ होइन, विश्लेषण गर्नुहोस्, व्याख्या गर्नुहोस् किन भन्ने खालको क्वेसन सोधेर छ। ल यसो अनुमान गर्नुहोस् त किन होला, त्यो सही हो? नेपालमा चाहिँ मागले, तपाईँले यो क्वेसन सोध्यो भने नेपालमा मुद्रास्फीति हुनुमा मागले तान्ने भन्दा पनि पूर्तिले घचेट्ने चाहिँ तपाईँको, अब नेपालको अर्को कारण चाहिँ नेपालको चाहिँ अनौपचारिक अर्थतन्त्रको कारणले पनि चाहिँ नेपालमा मुद्रास्फीति बढेको छ है, तपाईँले त्यो कुरा ख्याल गर्नुपर्छ। ल ल नेपालको अर्थतन्त्रमा चाहिँ मागले तान्ने भन्दा पूर्तिले घचेट्ने मुद्रास्फीति चाहिँ बढी जिम्मेवार छ किन भन्ने चाहिँ तपाईँलाई प्रश्न छ, किन होला यसो अनुमान गर्नुहोस् त, त्यो ठिक हो? पूर्तिले घचेट्ने नै बढी जिम्मेवार छ त? यो क्वेसनलाई कसरी लेख्ने होला? नेपालको अर्थतन्त्रमा मुद्रास्फीति हुनुमा मागले तान्ने भन्दा पूर्तिले घचेट्ने मुद्रास्फीति अथवा माग भन्दा पूर्ति चाहिँ के अरे अथवा चाहिँ पूर्ति जिम्मेवार हुने कारणहरू चाहिँ बढी छ भनेर त्यसरी पनि क्वेसन सोध्न सक्छ। यो क्वेसनलाई कसरी डिल गर्ने ल भन्नुहोस् त। ल यस्तो सोध्यो भने त्यो सही हो? नेपालमा चाहिँ मागले तान्ने भन्दा माग बढेको कारणले हो त अथवा माग हो? तपाईँले यो क्वेसनले सोध्यो भने तपाईँलाई मागले तान्ने मुद्रास्फीतिको कारण र तपाईँको लागतले घचेट्ने मुद्रास्फीतिको कारण थाहा छ कि छैन एउटा कुरा, अनि नेपालको अर्थतन्त्रमा के भइरहेछ भन्ने कुरा सामान्य बुझेको छ कि छैन भन्ने कुरा सोधे है त। यसको चाहिँ तपाईँलाई सोधेको चाहिँ त्यही नै हो। एउटा कुरा चाहिँ मागले तान्ने मुद्रास्फीतिको कारणहरू यो मान्छेलाई थाहा छ कि छैन, पूर्तिले घचेट्ने थाहा छ कि छैन, त्यो थाहा भएपछि न अनि नेपालमा चाहिँ के छ त भनेर व्याख्या गर्न सक्नुहुन्छ नि तपाईँले होइन। पहिला कारण थाहा पाउनु पर्यो, के के कारणले माग तान्ने कारणहरू के के अरे हिजो मैले भने एउटा सरकारी खर्च अत्याधिक बढ्यो भने होइन त, नेपालमा सरकारी खर्च बढ्या बढै छ, के छ अत्याधिक बढ्या छ, खर्चै भएन भनेको छ, के को खर्च बढ्या छ? पुँजीगत खर्चै भएन, पुँजीगत खर्चै भएन भनेको छ सरकारले। बजेट विनियोजन गर्छौँ, खर्चै गर्न सक्दैन, खर्च गर्ने क्षमतै भएन, बजेट फ्रिज मात्रै हुन्छ भन्ने छ। सुन्नु भएको छ यस्तो कि पहिलोचोटि सुन्दै हुनुहुन्छ? सुन्नुभयो होला होइन। ला अब नेपालमा बजेट फ्रिज खुब हुन्छ भन्छन् नि, भनेको बजेटै खर्च हुँदैन भनेपछि त सरकारी खर्च अत्याधिक बढेको कारणले मुद्रास्फीति भएर छ त नेपालमा, त्यो पनि होइन। दोस्रो, निजी क्षेत्र अत्याधिक धेरै विस्तार भयो, नेपालमा निजी क्षेत्र त्यत्रो धेरै के विस्तार भएको छ? तुलनात्मक रूपमा भन्नु पर्यो है, विस्तार त भएको छ, फेरि विस्तारै नभएको चाहिँ होइन, तर अत्याधिक विस्तार भएको छ त नेपालमा निजी क्षेत्र, त्यो पनि छैन। उद्योग व्यवसायहरू झन् नेपालमा फस्टाउनै सकेन भनिरहेको छ, भनेपछि निजी क्षेत्र पनि अत्याधिक विस्तार भएको पनि होइन, माग तान्ने कारण है। अर्को करहरू कटौती, नेपालमा कर कटौती भएको छ, पहिलाभन्दा कर कम भएको छ, आम्दानी नै गरे छैन, के थाहा कर भन्नु होला फेरि तपाईँहरू। अब सरकार झन् सङ्घीयता आएपछि भेडा बाख्राको पनि कर लियो भनेर त्यत्रो चाहिँ जनताहरू पुरै आक्रोशित छन्, सबैमा कर लगायो भनिरहेको छ, झन् के का कर कटौती भएको छ? कर कटौती भएको छैन। झन् सङ्घीयता आएपछि झन् सरकारको खर्च बढाएको छ, झन् कर बढाएको छ हेर्नुहोस्, भनेपछि करहरू कटौती पनि भएर हिँड्छ।
अर्को चाहिँ तपाईँको अर्को के हो कारण भनेपछि आन्तरिक ऋणको भुक्तानी भनेको छ। आन्तरिक ऋण नेपालको सरकारको ऋण झन् थप्या थप्यै छ, के को भुक्तानी भएको होइन? नेपालको झन् चाहिँ सार्वजनिक ऋण त बढे बढै छ भनेपछि घटे त्यो आन्तरिक ऋणको कारण पनि होइन रहेछ। भनेपछि यो मागले हुनलाई फेरि हो है, फेरि हुँदै होइन चाहिँ होइन, केही हदसम्म त गरेको छ नि त, फेरि केही हदसम्म त त्यसले पनि त गरेको छ नि, तर अत्याधिक त गरेको छैन नि त मागको होइन। न सरकारी खर्च अत्याधिक बढेको छ, न निजी क्षेत्र अत्याधिक विस्तार भएको छ, न करहरू कटौती भएको छ, न चाहिँ सार्वजनिक ऋणको चाहिँ भुक्तानी भएको छ होइन। अनि त्यो कारणले त भनेपछि मागको कारणले त जिम्मेवार के अरे माग बढी त जिम्मेवार रहेनछ नि। अब पूर्तितिर हेर्नुहोस् त, उत्पादनको साग अहिले भर्खर मैले कुरा गरेँ, उत्पादनको साधनको लागत बढेको छैन? बढेको छ छैन? ल हेर्नुहोस्, उत्पादनको साधनको लागत बढेको छैन पहिलाभन्दा। पहिला कृषिमा चाहिँ खेती गर्ने धानमा धान रोप्ने ऊ रोप्ने मान्छे 100 रुपियाँ 200 रुपियाँमा पाउँथ्यो एकजना ज्याला, अहिले 1000 रुपियाँ घटी मान्छे पाउँदैन, 1500 1000 भन्छ, ज्याला बढेन हो कि होइन? त्यस्तै र मेटेरियलको कस्टहरू बढेको छैन पहिलाभन्दा, बढिरहेछ है, र मेटेरियलको प्राइस पनि बढेको छ। अनि तपाईँको रेन्टहरू भाडाहरू महँगिया छैन पहिलाभन्दा, भाडाहरू पनि महँगिया छ। भनेपछि उत्पादनको साधनहरू चाहिँ को मूल्य चाहिँ बढेको छ।